राजनीतिक भाषण विरोधका लागि, विरोधका निम्ति, विरोधै गर्नका निम्ति बोलिन्छ। त्यसले देश बनाउने, निर्माण गर्ने सोच देखाउँदैन, त्यसले दर्शनको कुरै गर्दैन। अनि यी परिस्थितिबाट हामी गुज्रिराखेको बेला हामीले अब दर्शनसहितको एउटा इमान्दार स्वयंसेवकीय प्रयत्न गर्न पर्ने आवश्यकता बढेर गएको छ। अहिले झट्टै हेर्दाखेरि देश वास्तवमै एक प्रकारको पलायन मनस्थितिबाट गुज्रिराखेको अवस्थामा छौँ हामी। म काठमाडौँमा बस्छु, कहिलेकाहीँ काम परेर होला एयरपोर्टमा पुग्नुपर्छ। अनि एयरपोर्टमा पुग्दाखेरि म विरक्तिन्छु। जवान मानिसहरू हजारौँ हजारको ताँती अहिले देश छोडेर बाहिर गइराखेको छ। कस्तो विडम्बना आयो भने हाम्रा युवाहरूले गाउँघरमा म केही गर्छु, सानोतिनो व्यवसाय गर्छु, मसँग पैसा छैन भनेर साहु महाजन कहाँ गएर माग्यो भने पाउँदैन रहेछन्। तर विदेश जान्छु, मैले भिसा लगाइसकेँ भने दिँदा रहेछन् क्या मान्छेहरूले, कमाएर फिर्ता गर्छ भनेर हो कि के हो थाहा छैन, दिँदा रहेछन्। अनि ऋण बोकेर मान्छेहरू विदेश जान्छन्। यसो हेर्दाखेरि त्यतिको बिच के भने बोली बिक्नेहरू त विदेश गए, नबिक्नेहरू कहाँ पुगे? त्यति पनि बोली नबिक्ने, ऋण पनि नपाउने मान्छेहरूको अवस्था कहाँ होला अहिले? देश साँच्चीकै विकराल परिस्थितिबाट गुज्रिराखेको मैले देखेको छु। त्यसकारण पनि मलाई चिन्ता लाग्छ। वास्तवमै भन्यो भने त्यस्ता ठाउँहरूमा, त्यस्ता नाकाहरूमा, एयरपोर्ट लगायतका नाकाहरूमा तपाईँ जब गएर घोत्लिनुहुन्छ, हाम्रा मान्छेहरू श्रम बेच्नका निम्ति जस्तो सुकै जोखिम मोल्न तयार भएर हिँडिराखेका छन् नि, त्यसले देशलाई कस्तो बनाउँछ होला भनेर परिकल्पना गर्ने हो भने मलाई लाग्छ तपाईँ पनि निराश बन्नुहुनेछ। त्यस्तो स्थितिमा पुगिसकेको बेला छ। हामीले तैपनि प्रयत्न केही गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, र हामी त्यो प्रयत्नमा छौँ। सायद आज यहाँ भेला भइराखेका मान्छेहरू अपवादमा पर्छौँ र हामी प्रयत्न गर्दैछौँ, हामी केही सोच्दैछौँ, केही गर्ने प्रयास गर्दैछौँ र पो त यहाँ छौँ। होइन भने हाम्रा पनि बाटो त्यतै भइसकेको हुन्थ्यो, हामी देश छोडेर गइसकेका हुन्थ्यौँ। अहिले राजनीतिमा, म राजनीतिमा बढी चासो राख्छु, त्यसकारण पनि मैले बुझेको कुरा त्यही हो। अहिलेको यो समयका मानिसहरूसँग दुईटा भाष्य निर्माण भइसक्यो। एउटा भाष्यले के भन्छ भने यो व्यवस्था पनि खत्तम, यहाँका मान्छेहरू पनि खत्तम।